नेपालको पहिलो स्याटलाइट नेपाली स्याट वान पृथ्वी कक्षमा राखिएको छ। गत वैशाख ५ गते अमेरिकाबाट प्रक्षेपण गरिएको नेपाली स्याट वान नामको न्यानो स्याटलाइट अन्तरिक्ष स्टेशनबाट पृथ्वीको कक्षमा राखिएको हो। १० सेन्टिमिटर लामो, १० सेन्टिमिटर चौडा र १० सेन्टिमिटर अग्लो भू उपग्रह मानिसको हातमा अटाउने किसिमको छ। यो १ किलो ३३० ग्रामको रहेको छ। आइएसएसका लागि कार्गो लिएर जाने एन्टारेस रकेटमा न्यानो स्याटलाइट नेपाली स्याट वान प्रक्षेपण गरिएको थियो। नेपालसँगै श्रीलंकाको रावण वान र जापानको युगुसिमा नानो भूउपग्रह पनि अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो। अन्तरिक्षमा पठाइएको स्याटेलाइटको प्रयोगबाट सहरी विकास योजना, जलवायु परिवर्तन सम्बन्धी अध्ययन र रिमोट सेन्सिङ मार्फत जोखिम न्यूनीकरणका लागि अध्ययन गर्न सहज हुने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ।